दर्शकवृन्द नमस्कार। माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रमको विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। महाशिवरात्रि तथा सेना दिवस 2074 मुलुकभर विभिन्न कार्यक्रमहरूसहित सम्पन्न भएको छ। सो उपलक्ष्यमा फागुन 1 गते सैनिक मञ्च टुडीखेलमा एक विशेष समारोहको आयोजना गरियो।
राष्ट्रिय एकीकरण अभियानको 250 वर्ष तथा संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना अभियानमा नेपालको सहभागिताको 6 दशक पुगेको अवसरमा आयोजित सेना दिवसको फागुन 1 गते सैनिक मञ्चमा आयोजित विशेष समारोहमा सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको उपस्थिति थियो। समारोहमा राइफल र तोपबाट महाशिवरात्रि बढाई गरिएको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले श्री नम्बर 2 तथा नम्बर 3 जगदलगढ र श्री गोरखकाली गुल्मलाई निशान प्रदान गर्नुभएको थियो। नेपाली सेनाको प्रतिनिधित्व गर्दै प्रथम पटक सन् 1958मा युनेगिलमा सहभागी 5 जना अधिकृतहरूमध्येका अवकाशप्राप्त प्रधान सेनापति महारथी श्री अर्जुन नरसिंह राणाको कमान्डमा भएको विशेष ड्राइभ पास्टमा विभिन्न मिसनहरूमा हेड अफ मिसन तथा फोर्स कमान्डर एवं संयुक्त राष्ट्रसङ्घ मुख्यालयमा डेपुटी मिलिट्री एडभाइजरको रूपमा कार्यरत पूर्व रथीवृन्दहरू सहभागी हुनुहुन्थ्यो।
Lieutenant General Chitra Bahadur retired from the Deputy Military Advisor themselves as reliable and credible peacekeepers. The first unit deployment was in the United Nations Emergency Force Sinai, Egypt. Similarly, United Nations Protection Force in former Yugoslavia.
उक्त समारोहमा विविध सैनिक कला तथा कथागाथा नेपाली सेनाको नामक सङ्गीतमय नाट्य प्रस्तुति गरिएको थियो।
विक्रम सम्वत 1825 आश्विन 13, नेपाल एकीकरणको इतिहासको एक अमर दिन।
समारोहको आकर्षणको रूपमा नेपालमा पहिलो पटक भारतको गोर्खा रेजिमेन्ट ब्यान्ड, संयुक्त अधिराज्यको ब्रिगेड अफ गोर्खा ब्यान्ड र नेपाली सैनिक ब्यान्डहरूबाट साङ्गीतिक प्रस्तुति गरिएको थियो।
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
समारोहमा राष्ट्रपतिद्वारा नेपाली सेनाको वार्षिक प्रकाशन सिपाही 2074 को विमोचन गर्नुका साथै फ्रीफल जम्पमा प्रथम र द्वितीय हुने सैनिकहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो।
बाहिनीको झण्डा, सुबेदार दिल्लीबहादुर खत्री श्री ताराकालीन शिक्षालयको झण्डा र सेनानी श्री दिनन अधिकारी श्री।
समारोहमा उपराष्ट्रपति, निवर्तमान प्रधानमन्त्री लगायत मन्त्रीगण, प्रधान न्यायाधीश तथा विभिन्न संवैधानिक निकायका प्रमुखहरू, विशिष्ट सरकारी पदाधिकारी तथा विभिन्न क्षेत्रका महानुभावहरूको उपस्थिति थियो। भारतीय सेनाध्यक्ष तथा नेपाली सेनाका मानार्थ महारथी जनरल विपिन राउत विशेष अतिथिको रूपमा सहभागी हुनुहुन्थ्यो। मित्र राष्ट्र बेलायतका राज्यमन्त्री मिस्टर मार्क ल्यानकाटर TDMP लगायत नेपालका लागि विभिन्न मित्र राष्ट्रहरूका कूटनीतिक प्रतिनिधिहरू र सैनिक सहचारीहरू सहभागी रहेको उक्त समारोहमा युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गत नेपाल भ्रमणमा रहेका बङ्गलादेश, भुटान, मालदिप्स, पाकिस्तान, श्रीलङ्का तथा भारतका नेसनल क्याडेट कोरका छात्र छात्राहरूको पनि उपस्थिति थियो।
फागुन 2 गते जंगी अड्डामा आयोजित विशेष समारोहका बीच सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई मानार्थ सहायक रथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
नेपाल सरकार मन्त्री परिषदबाट मिति 2074 माघ 26 गते साहित्यिक सिर्जना मार्फत नेपालको राष्ट्रिय एकता र स्वाभिमानको खातिर आफ्नो सम्पूर्ण जीवन समर्पण गरिरहनुभएका वरिष्ठ साहित्यकार, कवि तथा गीतकार राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली सेनाको मानार्थ सहायक रथी दर्जा प्रदान गर्ने निर्णय भएको थियो।
तराई हाम्रो सुनका टुक्रा,
Rashtrakavi, national poet and celebrated centenarian Mr. Madhav Prasad Ghimire.
धान धरतीका छोराको, के कहाँबाट संसार हेर्छौ।
जंगी अड्डामा आयोजित उक्त विशेष समारोहमा राष्ट्रकवि मानार्थ सहायक रथी श्री घिमिरेका गीतहरू बजाइनुका साथै नेपाली सेनाको तर्फबाट उहाँलाई प्रदान गरिएको अभिनन्दन पत्र पढेर सुनाइएको थियो।
नेपाली सेना अत्यन्त इमान्दार सेना हो। उसको इतिहास पनि यति गौरवपूर्ण छ। हाम्रा वीरहरू जुन बेला पनि हिँडेका छन्, त्यो हिँडेको देख्दाखेरिमा चाहिँ नै मेरो मनमा एउटा उत्साह आउँछ, जुरजुरी गरेपन मैले अनुभव गरेको छु। राष्ट्रपतिज्यूबाट यो सम्मान ग्रहण गर्न पाउँदाखेरिमा झन् दुईगुणा गदगद हुन म पाइराखेको छु।
कार्यक्रममा नेपालको विभिन्न क्षेत्रका मौलिक संस्कृति र परम्परा झल्किने विविध साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। उपराष्ट्रपति, निवर्तमान प्रधानमन्त्री लगायत मन्त्रीगण, प्रधान न्यायाधीश लगायत स्वदेशी तथा विदेशी विशिष्ट सैनिक एवं गैर सैनिक व्यक्तित्वहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा भारतको गोर्खा रेजिमेन्ट ब्यान्ड, संयुक्त अधिराज्यको ब्रिगेड अफ गोर्खाज ब्यान्ड र नेपाली सैनिक ब्यान्डले प्रस्तुतिकरण गरेका थिए। उक्त विशेष समारोह सुरु हुनुभन्दा अगाडि आयोजित एक बेग्लै समारोहमा प्रधान सेनापतिले नेपालका लागि विभिन्न देशका सैनिक सहचारीहरू एवं अन्य महानुभावहरूलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। यसअघि माघ 29 गते जंगी अड्डामा प्रधान सेनापति साँझ सम्पन्न भएको थियो। उक्त कार्यक्रमको दौरान प्रधान सेनापतिले महाशिवरात्रि तथा सेना दिवस 2074 को उपलक्ष्यमा त्रिभुवन आर्मी अफिसर्स क्लबले सञ्चालन गरेको अन्तर सदस्यीय खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न विधाका विजेताहरूलाई पुरस्कृत गर्नुभएको थियो।
यसअघि फागुन 1 गते बिहान छाउनी स्थित वीर स्मारकमा विशेष कार्यक्रम आयोजना गरियो।
सेना दिवसकै अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले फागुन 1 गते बिहान नेपाल एकीकरण प्रक्रियादेखि हालसम्म वीरगति प्राप्त गर्ने वीर सैनिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। प्रधान सेनापतिले कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त गर्ने सकल दर्जाका परिवारसँग अन्तर्क्रिया गर्नुका साथै उहाँहरूलाई सम्मान गर्नुभएको थियो।
हजुरहरूलाई सबभन्दा पहिलो प्रथम चाहिँ हाम्रो सबै हजुरलाई धन्यवाद छ, किनभने हाम्रो एउटा शिलान्यासमा नाम लेखिएको छ।
यो त होल नेपाली सेना नै यहाँहरूको साथमा छ। यो नेपाली सेनाले चाहिँ नि यो कहिले पनि बिर्सिँदैन। अब यो चाहिँ नसम्झनुहोस्, यो सबै हामी तपाईँहरूकै साथमा छौँ।
हामी सेनाप्रति पनि एकदम खुसी छौँ।
कार्यक्रममा अवकाशप्राप्त प्रधान सेनापतिहरू लगायत बहालवाला तथा अवकाशप्राप्त रथीबिन्द एवं अधिकृतहरू उपस्थित हुनुहुन्थ्यो। सोही दिन सैनिक सङ्ग्रहालय परिसरमा आयोजित विशेष कार्यक्रमका बीच प्रकृति संरक्षण ट्रफी प्रतियोगिता तथा युद्ध कार्य तयारीपन निरीक्षणमा विजयी गण गुल्महरूलाई प्रधान सेनापतिले ट्रफी तथा पुरस्कार प्रदान गर्नुभयो। समारोहमा उहाँले बेलायतमा आयोजित क्याम्ब्रियन पट्रोल 2017मा स्वर्ण पदक जित्ने नेपाली सेनाको टोलीका सकल दर्जालाई पुरस्कृत गर्नुका साथै अर्धवार्षिक बीएफटी दौडमा प्रथम हुने अधिकृतहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाली सेनाको छवि उच्च राख्न विभिन्न क्षेत्रबाट विशिष्ट योगदान पुर्याउने सेनाका बहालवाला तथा अवकाशप्राप्त रथिबिन तथा अधिकृत, पथिक तथा अन्य दर्जा, सैनिक श्रीमती सङ्घका पदाधिकारी, सरकारी तथा गैर सरकारी पदाधिकारीहरू र गैर सैनिक निकाय तथा महानुभावहरूलाई प्रधान सेनापतिले प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। समारोहकै अवसरमा प्रधान सेनापतिले मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुहुने पथिकहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुका साथै कर्तव्य पालनको सिलसिलामा घाइते भएका सैनिक व्यक्तिहरूलाई चार पाङ्ग्रे स्कुटर वितरण गर्नुभएको थियो।
श्री नम्बर 3 बाहिनी अड्डाका हुद्दा प्रेम कुमार श्रेष्ठ, जुठे श्रेष्ठ र श्री कालीध्वज गणका प्युट भीमबहादुर कुमार हुनुहुन्छ।
माघ 25 गतेदेखि 27 गतेसम्म जङ्गी अड्डा परिसरमा नेपाली सेना सम्बन्धी बृहत प्रदर्शनी आयोजना गरिएको थियो।
सेना दिवस 2074 को उपलक्ष्यमा नेपाली सेनाले जङ्गी अड्डा परिसरमा आयोजना गरेको नेपाली सेना इतिहासदेखि वर्तमानसम्म भन्ने विषयमा आधारित फोटो तथा विविध प्रदर्शनी गत माघ 25 गतेदेखि 27 गतेसम्म 3 दिन सञ्चालन भएको थियो। उक्त बृहत प्रदर्शनीमा फोटो प्रदर्शनीको अतिरिक्त नेपाली सेनाको ऐतिहासिक हतियार, उपकरण, पोसाक लगायतको विविध प्रदर्शनी गरिएको थियो।
आर्मीहरूले के कस्तो तरिकाले काम गर्ने र उहाँहरूको पोसाकहरूदेखि लिएर हाम्रो इतिहासमा कस्तो खालको सामग्रीहरू प्रयोग भएको रहेछ र अहिले पनि कुन के के भइरहेको रहेछ राम्रोसँग थाहा भयो।
विभिन्न काममा जुन सेनाले काम गरेको छ त्यसको झल्को नेपाली जनताले पाएका छन्। सर्वसाधारणलाई जानकारीको लागि एउटा प्रदर्शनी गर्नुभएको छ, एक अत्यन्तै राम्रो काम भएको छ।
योभन्दा अगाडि चाहिँ यस्तो देखिएको थिएन। अनि त्यसपछि यो माउन्टेन क्लाइम्बिङहरूको ड्रेसअप्स अनि त्यो
कति स्ट्रगल हुँदो रहेछ है,
बमहरू डिस्पोजल गर्ने सामानहरू
एकदम बुझिने गरी छ क्या सबै।
हाम्रो बच्चाहरूलाई हामीले किताबी ज्ञान मात्रै दिएका थियौँ आजसम्ममा भने आज हामीले चाहिँ प्रत्यक्ष रूपमा देखेर उनीहरूलाई सबै कुराहरू देखाएर गराउँदाखेरि चाहिँ उनीहरू चाहिँ हरेक कुराहरू सोध्ने जिज्ञासु, अझ झन् बढी जिज्ञासु बनिरहेका छन्।
मलाई लाग्छ Nepal army is the best.
सर्वसाधारणको लागि खुल्ला र प्रवेश निशुल्क गरिएको उक्त प्रदर्शनीको करिब 5000 जना सर्वसाधारणले अवलोकन गरेका थिए।
धेरै राम्रो यो चाहिँ नि एकदम चाहिँ नि मैले पहिलोपटक हेरेँ हजुर है। हाम्रो सेनाहरू सिर्फ लडाइँ मात्रै हो भन्ने सम्झाएको थिएँ, अन्त जनताहरू पनि यो बराबरै जस्तो मैले माने।
नेपाली जनसमुदायमा कस्तो भावना छ भन्दा नेपाली सेना भनेको एकदम कठोर होइन, जनतासँग क्लोज हुन्न होइन, सेना त्यस्तो बुझाइ थियो। तर त्यो होइन रहेछ, त्यो गलत रहेछ। नेपाली सेना चाहिँ एकदम पब्लिकको जनभावना बुझ्ने खाले एउटा संस्था रहेछ।
हामी पनि अब पछि गएर त्यस्तै ठुलो मान्छे बन्नु तपाईँहरू जस्तै देशमै केही गर्नुपर्छ भन्ने सोच पनि यहाँ आएर सोच मेरो पनि बसेको छ।
नेपालले चाहिँ दुई ठाउँ थापेको थियो त्यतिखेर चाइनासँग लडेको थियो, सिन्धुपाल्चोकमा र
यस्तो प्रदर्शनीहरू नेपाली सेनाले गरेका गतिविधिहरूको बारेमा जुन जनचेतनामूलक अझ बढी छन्। यी कुराहरू क्षेत्रीय स्तरमा मतलब सातै प्रदेशमा प्रदेश स्तरीय यो प्रदर्शन गर्दा अझ यसले सार्थकता पाउँछ र धेरै नेपालीले यसको नेपाली सेनाप्रतिको जुन आत्मीयता छ यसलाई अझ बढाउँछ जस्तो लाग्छ मलाई।
यस किसिमको प्रदर्शनीले नागरिक सैनिक सम्बन्ध सुदृढ एवं प्रगाढ बनाउन मद्दत पुग्नुको साथै सर्वसाधारण व्यक्तिहरूका लागि रोचक र ज्ञानवर्धक भएको विश्वास नेपाली सेनाले लिएको छ।
नेपाली सेनाले सांस्कृतिक एवं सामाजिक सद्भाव तथा सहिष्णुता कायम राख्नको लागि पुर्खाको रगत पसिनाले सिंचित मातृभूमिको अस्मितामाथि धावा बोल्ने तत्त्वहरूको गतिविधिहरू निस्तेज पार्न कुनै कसुर बाँकी नराख्ने कुरा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले बताउनु भएको छ। सेना दिवस 2074 को उपलक्ष्यमा सकल दर्जालाई शुभकामना सन्देश दिनुहुँदै उहाँले संविधान कार्यान्वयनको क्रममा नेपाल सरकारबाट घोषित सबै तहका निर्वाचनहरू सम्पन्न गर्न प्राप्त जिम्मेवारी प्रशंसनीय ढङ्गबाट पूरा गरी विश्वसनीय फौजको छवि कायम राख्न सफल भएकोमा सकल दर्जालाई धन्यवाद ज्ञापन गर्नुभयो। परिवर्तन भइरहने बदलिदो सुरक्षा परिस्थितिले जटिलता थप्न सक्ने कुरालाई इङ्गित गर्दै उहाँले नेपाली सेना कठिनभन्दा कठिन परिस्थितिमा पनि संविधानको परिधिभित्र रही राष्ट्रिय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय एकता कायम गर्न सदैव तत्पर रहेको बताउनुभयो। नेपाली सेनाले देशको आर्थिक विकाससँग सम्बन्धित कार्यहरू पनि प्रशंसनीय ढङ्गले सम्पन्न गर्दै आइरहेको र राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण परियोजना समयमा नै सम्पन्न गरेर उदाहरणीय बन्ने कुरालाई सेनाले अवसरको रूपमा लिएको बताउनुहुँदै उहाँले सेनाको समय सान्दर्भिक परिमार्जनसँगै सकल दर्जाको कल्याण तथा भलाइलाई थप निरन्तरता दिँदै जाने बताउनुभयो। सेना दिवसको अवसरमा आयोजना हुँदै आएको प्रधान सेनापति खुला म्याराथन तथा रन फर फनको तेस्रो श्रृङ्खला माघ 27 गते आयोजना गरियो।
सेना दिवसको अवसरमा माघ 27 गते United we stand, come stand with us भन्ने नाराका साथ प्रधान सेनापति खुल्ला म्याराथन तथा रन फर फन 2074 सम्पन्न भएको छ। उक्त प्रतियोगिताको फुल म्याराथनतर्फ नेपाली सेनाका अमलदार कृष्ण बस्नेत 2 घण्टा 22 मिनट 52 सेकेन्डमा दौड पुरा गरी प्रथम हुनुभयो। यसैगरी सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की द्वितीय तथा नेपाली सेनाका अमलदार राजन खत्री तृतीय हुनुभयो। हाफ म्याराथन महिलातर्फ नेपाली सेनाका प्युट विश्वरूपा बुढाले 1 घण्टा 19 मिनट 5 सेकेन्डमा दौड पुरा गरी प्रथम हुनुभयो। सोही विधामा नेपाली सेनाकै प्युठ रेसु बस्नेत द्वितीय र सशस्त्र प्रहरी बलका बिन्द्रा धन्के श्रेष्ठ तृतीय हुनुभएको थियो। 10 किलोमिटर दौड अन्तर्गत पुरुषतर्फ उपसेनानी रुकेश नेपाली तथा महिलातर्फ उपसेनानी करिश्मा प्रधान कुमाल प्रथम हुनुभएको थियो। प्रतियोगिताको 5 किलोमिटर छात्रतर्फ श्री सैनिक आवासीय महाविद्यालय सल्लाहकारीका सुरेश थापा मगर तथा छात्रातर्फ श्री मेगा नेसनल कलेजका काजल विष्ट प्रथम हुनुभएको थियो। 45 वर्ष मुनि हाफ म्याराथन पुरुषतर्फ नेपाली सेनाका सिपाही गजेन्द्र राज राईले 1 घण्टा 10 मिनटमा दौड पुरा गरी प्रथम हुनुभएको थियो। त्यसैगरी 45 वर्ष माथिको हाफ म्याराथन विधामा भीमबहादुर गुरुङ प्रथम, कपिल भट्ट द्वितीय र नेपाली सेनाका सुबेदार हरिबहादुर खड्का तृतीय हुनुभएको थियो। विदेशी सैनिक सहचारी एवं कूटनीतिज्ञ सहितको 10 किलोमिटर दौडमा काठमाडौँ स्थित बेलायती दूतावासका साइमोन क्यास्ट्रो विलरिच प्रथम र सोही दूतावासका आरोन दुर्हाम द्वितीय तथा चिनिया दूतावासका छु सिरुईले तृतीय स्थान हासिल गर्नुभएको थियो। कार्यक्रमको अवसरमा प्रधान सेनापतिले नेपाली सेनाका ओलम्पियन एथलेटिक्स खेलाडीहरू अवकाशप्राप्त सुबेदार अर्जुन बहादुर बस्नेत, सुबेदार हरिकुमार रिमाल र अमलदार सरस्वती भट्टराई तथा भारत्तोलन खेलाडी सुबेदार कमल बहादुर अधिकारीलाई दोसल्ला, सम्मानपत्र र नगद पुरस्कारबाट सम्मान गर्नुभएको थियो।
सैनिक मञ्च टुडीखेलबाट सुरु भई सोही स्थानमा सम्पन्न भएको उक्त प्रतियोगितामा रक्षा सचिव लगायत सरकारी अधिकारीहरू, खेलकुद सम्बद्ध पदाधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, नेपाल स्थित विदेशी कूटनीतिज्ञहरूको पनि सहभागिता रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसकै उपलक्ष्यमा ताप्लेजुङ जिल्लामा तैनात नयाँ रणभीम गुल्मले पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति र पाथिभरा क्षेत्र विकास समितिसँगको सहकार्यमा फागुन 3 गते हिमालयन गाइड्स पाथिभरा म्याराथन 2074 आयोजना गरेको थियो। उक्त प्रतियोगिताको फुल म्याराथनतर्फ सुमन कुलुङ प्रथम, नेपाली सेनाका जमादार वेदबहादुर सुनार द्वितीय र जमादार तीर्थबहादुर तामाङ तृतीय हुनुभयो। सोही प्रतियोगिताको महिला हाफ म्याराथनतर्फ नेपाली सेनाका सिपाही चन्द्रा राउत प्रथम हुनुभएको थियो।
सेना दिवसकै अवसरमा देशभर तैनात नेपाली सेनाका युनिट तथा सब युनिटहरूले रक्तदान, सरसफाई लगायतका विभिन्न जनहितका कार्यहरू सञ्चालन गरेका छन्। माघ 28 गते शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा non traditional military role what is the right approach for Nepali army विषयक एक दिने सम्मेलन सम्पन्न भएको छ। समुद्घाटन मन्तव्यको क्रममा निवर्तमान रक्षा मन्त्री श्री भीमसेन दास प्रधानले नेपालको एकीकरणमा नेपाली सेना र नेतृत्ववर्गले पुर्याएको योगदानले नै नेपाल राष्ट्रको स्वाधीनता, भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौमिकता संरक्षित हुने कुरा बताउनुभयो। उक्त सम्मेलनका सहभागीहरूलाई प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले पनि सम्बोधन गर्नुभएको थियो।
Various countries in similar positions. The perspectives of career diplomats, national planners, experts, scholars, bureaucrats, and military personnel will certainly assist in listing challenges and opportunities and suggest ways to achieve the desired professional balance between traditional and non-traditional roles.
माघ 25 गते जंगी अड्डामा सञ्चालित एक दिने पृतनापति समन्वयात्मक बैठक 2074 को प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले समापन गर्नुभयो। बैठकको शुभारम्भमा बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। बैठकमा सम्बन्धित विभागहरूका साथै पृतनापतिहरूद्वारा वस्तुस्थितिको विश्लेषण तथा समीक्षा प्रस्तुत गरिएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग संयुक्त अधिराज्यका सेनाध्यक्ष general sir Nicholas Patrick Carter, संयुक्त राज्य अमेरिकी सेना प्यासिफिकका commanding general Robert B Brown र भारतीय सेनाध्यक्ष तथा नेपाली सेनाका मानार्थ महारथी जनरल बिपिन रावतले जंगी अड्डामा छुट्टा छुट्टै कार्यक्रमहरूका बीच भेटवार्ता गर्नुभएको छ। भेटवार्ताहरूमा उहाँहरूबीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। यसअघि उहाँहरूको सम्मानमा जंगी अड्डामा छुट्टा छुट्टै समारोहहरूका बीच सम्मान गारत अर्पण गरिएको थियो। पोखरा स्थित ब्रिटिश क्याम्पमा आयोजना भएको Gorkha Assistation Parade of Gorkha Recruit Intake 2018 मा सहभागी हुनुभई संयुक्त अधिराज्यका सेनाध्यक्ष जनरल कार्टर माघ 29 गते स्वदेश फिर्ता हुनुभयो। नेपालको 3 दिने औपचारिक भ्रमणमा आउनुभएका अमेरिकी सेना प्यासिफिकका कमान्डिङ जेनरल ब्राउन माघ 28 गते स्वदेश फिर्ता हुनुभयो। यसैगरी भारतीय सेनाध्यक्ष जेनरल राउत फागुन 2 गते स्वदेश फिर्ता हुनुभयो। माघ 25 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले पूर्व प्रधान सेनापतिहरू एवं पूर्व रथीवृन्दहरूसँग जंगी अड्डामा भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको छ। उक्त अवसरमा पूर्व प्रधान सेनापति र रथीवृन्दहरूले राष्ट्रिय सुरक्षा तथा समसामयिक विषयमा धारणा राख्नु भएको थियो भने उहाँहरूलाई विभिन्न विभागहरूको तर्फबाट नेपाली सेनाका गतिविधिहरूबारे अवगत गराइएको थियो। कार्यक्रममा बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले माघ 26 गते सैनिक बन्दोबस्ती शिक्षालयमा नवनिर्मित जवान भान्साघरको उद्घाटन गर्नुभयो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले फागुन 5 गते अम्लेगञ्ज स्थित प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयको भ्रमण गर्नुभएको छ। त्यस अवसरमा उहाँले शिक्षालयका विविध पक्षहरूबारे जानकारी लिनुका साथै तालिमरत स्वदेशी तथा विदेशी शिक्षार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो।
फागुन 5 गते बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले धादिङ स्थित नम्बर 6 वाहिनी अड्डा तथा देवी दलगण, गोर्खा स्थित रणसिंह दलगण र नुवाकोट स्थित श्रीनाथ गणमा सञ्चालन भइरहेको सामूहिक तालिमहरूको निरीक्षण गर्नुभयो। सोही दिन उहाँ नवलपरासीको गैँडाकोटमा पश्चिमाञ्चल सेवा समाजद्वारा सञ्चालित योगा शिविरमा समेत सहभागी हुनुभएको थियो। हात्तीखोर स्थित राष्ट्रिय सेवा दलको मध्य तालिम शिक्षालयमा माघ 26 गते राष्ट्रिय सेवा दलद्वारा सञ्चालित 44औं ब्याच जुनियर डिभिजन चौथो चरणको तालिमको दीक्षान्त कवासको निवर्तमान रक्षा मन्त्री श्री भीमसेन दास प्रधानले निरीक्षण तथा सलामी ग्रहण गर्नुभयो। सोही दिन सेवा दलको पूर्वी तालिम शिक्षालय याङसिलामा आयोजित दीक्षान्त कवासको निरीक्षण तथा सलामी ग्रहण सैनिक इन्टेलिजेन्स महानिर्देशक उपरथी श्री जगदीश चन्द्र पोखरेलले गर्नुभएको थियो। माघ 27 गते रणबम गणले भोजपुरको पौवाढुङ्गा, कालीदल गण तथा फिल्ड अस्पतालले सुर्खेतको गण्डकी टोलमा र भवानी बक्स गणले कञ्चनपुरको बडनी खेडामा स्वास्थ्य शिविर सञ्चालन गरे। सञ्चालित स्वास्थ्य शिविरहरूबाट ठूलो संख्यामा सर्वसाधारणहरू लाभान्वित भएका थिए। मकवानपुर, जुम्ला, गुल्मी, रुकुम, पाँचथर, ताप्लेजुङ लगायत विभिन्न जिल्लाका विभिन्न ठाउँमा भएको आगलागी स्थान विशेषमा तैनात युनिटबाट खटिएका टोलीहरूले नियन्त्रणमा लिएका छन्। प्रधान सेनापति तेस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2074 यही फागुन 6 गतेबाट सुरु भएको छ। बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगनखेल स्थित कबर्ड हलमा उक्त प्रतियोगिताको उद्घाटन गर्नुभयो।
2074 समुद्घाटन भएको घोषणा गर्दछु।
प्रतियोगितामा जम्मा 8 टोलीहरूको सहभागिता रहेको छ। हालै बारामा सञ्चालन भएको नवौं सिमरा गोल्ड कप फुटबल प्रतियोगिता 2074 को उपाधि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले जितेको छ। हस्त दर्शकवृन्द, सम्पूर्ण कार्यक्रम यही समाप्त हुन्छ। नमस्कार।